So hey guys, welcome back to YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। सो अहिले चाहिँ म टक्कै खानासाना खाएर चाहिँ अब चाहिँ मेरो चाबेलमा हल्का काम छ है। सो चाबेलमा जानुपर्ने, अनि योचोटि चाहिँ घर जानै पाएन कि है, बाढी पहिरो आएर अब गाडी नै पाएको थिएन। अनि पुरै प्याक छ क्या गाडीहरू। म दुई दुई गइसकेँ, दुई दिन बस पार गइसकेँ, तर पनि सिट नै नपाउने। अनि मुढाहरूमा त कसरी जानु क्या, यति लामो छ है। I mean धेरै छ, 25-30 घन्टा नै लाग्छ होला आजभोलि त झन् जाम भएर कति हो कति होइन। सो त्यही भएर चाहिँ म गएन भनौँ न होइन। योचोटिको दसैँ तिहार अब यतै मनाउने है। दादाहरू सबै यतै हुनुहुन्छ है। त्यही हो, योचोटिको दसैँ तिहार यस्तै भयो अब। के गर्नु, तिहारमा अब दसैँपछि हल्का तिहारमा चाहिँ जान पनि सक्छु नजान पनि सक्छु, त्यो चाहिँ फिक्स छैन। मेबी जाँदिनँ होला, खै थाहा छैन, त्यही पनि के let's see होइन के हुन्छ। साथीहरू पनि सब गइसक्यो क्या। अनि यस्तो झ्याउ लागिरहेको छ आजभोलि है, यत्तिकै बस्ने क्या होइन। त्यही पनि ठिक छैन। अनि के हो, साथीहरू भएर त कहीँ घुम्न जानुहुन्थ्यो, साथीहरू पनि छैन क्या, सब गाउँतिर गइसक्यो क्या है, कोही कतै कोही कतै है। यस्तो अल्छी त लागिरहेको छ, तै पनि के गर्नु अल्छी मानेर। घर नै जान सकिएन यार योचोटि, टिकट नै पाउँदैन, कसरी जानु क्या। मुढामा बसेर त्यति टाढा कसरी जानु भन्ने भयो। अनि म 2 दिन गएँ, 2 दिन टिकट नकाटी आएँ। पछि चाहिँ अब ट्रेक जाने कुरा भइरहेको छ हाम्रो। अलि टाढा नै हो, लगभग 1 विक नै क्या, 1 विक नै लाग्छ होला मेबी गयौँ भने। तर हाम्रो सधैँ प्लान चाहिँ क्यान्सल नै हुन्छ है। सो यो पनि let's see के हुन्छ, क्यान्सल नहोस्। तर धेरै जसो प्लान चाहिँ क्यान्सल नै हुन्छ। कस्तो दामी देखिन्छ यार प्लेन देखियो। कलेज पनि छुट्टी, अब जिम पनि छुट्टी हुन्छ। अनि त के गर्ने यार म दिनभरि कति सुत्नु, कसै साथीहरू पनि छैन कहीँ जाऊँ भने। कोही साथी यो भिडियो हेर्दैछ भने बोलाउ न यार मलाई, म पनि जान्छु कतै घुम्न। साँच्ची लास्ट अल्छी लागेर यार, दिनभरि यस्तै आएर यस्तो ग्राउन्डमा आएर बस्ने बस्ने बस्ने, रुममा कति बस्नु, टाउको दुखिसक्छ, कति सुत्नु, ढाड दुखिसक्छ सुत्दा सुत्दा, मोबाइल हेर्दा हेर्दा टाउको दुखिसक्छ है। केही काम छैन, कलेज जाऊ कलेज छुट्टी छ। अनि खै आज दसैँ तिहार भएर पनि हो, मान्छे जिममा पनि त्यति हुँदैन, अनि अल्छी पनि लास्ट लाग्छ क्या। अनि जिम 2-3 दिन भयो म जिम नै गएको छैन अल्छी लागेर। यसो बेलुकातिर साँझ पख मिल्यो भने म मैतीदेवी मन्दिर जान्छु। मैतीदेवी मन्दिर अस्ति त गएको थिएँ तर भ्लग बनाएन है। यस्तो राम्रो बनाएको छ त्यहाँ लाइटहरू हालेर। म योभन्दा ठ्याक्कै 1 वर्ष अगाडि पनि म गएको थिएँ क्या, म त्यो भ्लग पनि बनाएको छु मेबी, छ भ्लग पनि छ मैतीदेवीको। यस्तो बवाल थियो है अहिले। अनि अस्ति पनि यस्तो राम्रो भएको छ त्यहाँ लाइटहरू हालेर है। सो त्यहाँ जाने मन छ, तर बेलुका ढिला हुन्छ क्या, लेट हुन्छ, अब राति जानुपर्छ त्यहाँ त लाइटहरू हेर्नलाई। त्यो पनि आज के हुन्छ हेरौँ, एक्लै भएर टेन्सन हुन्छ क्या। सर चाहिँ म यहाँ चाबेल स्तूपा नजिकै छु है, you can C चाबेलको stupa. And then मैले गोप्रोको लागि त्यो हेलमेट माउन्टहरू केही सेटअपै गरेको छैन क्या, सो बाइकमा भिडियो बनाएन। सो त्यही म चाहिँ आज एउटा कम्प्युटर इन्स्टिच्युट छ, म त्यहाँ भिजिट गर्दैछु। 9 बजे बोलाउनु भएको थियो, सो हल्का लेट भइहाल्यो है। सो त्यो चाहिँ यहाँनिर रहेछ क्या, यो स्तूपा भयो। सो यहाँनिर सिधा अगाडि रहेछ Newton consultancy, you can see. So जाम। रहेछ यार। सो आइएल्सहरूको लागि अनि आइएल्स पिटी अनि कम्प्युटर क्लासहरूको लागि you can visit है त, न्युटन एजुकेसन कन्सल्टेन्सी। सो म अहिले चाहिँ चाबेलको यो स्तूपाको ठ्याक्कै पछाडि साइडमा न्युटन एजुकेसन एन्ड कन्सल्टेन्सीमा छु। अनि मेरो साथमा हुनुहुन्छ यहीँ न्युटन एजुकेसन एन्ड कन्सल्टेन्सीको CEO sir. Hello, good morning.
हजुर, गुड मर्निङ, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
ल, के कस्तो छ तपाईँको कन्सल्टेन्सीको बारेमा?
तपाईँ कस्तो छ? ठिकै छ। हाम्रो कन्सल्टेन्सी भनेको चाहिँ विगत 22 वर्षदेखि यस चाबेल स्तूपा पछाडि अवस्थित छ। हामीले चाहिँ लगभग लगभग 32वटा देशको चाहिँ अब्रोड स्टडीको काम गर्छौँ। स्टुडेन्टहरूलाई guidance, proper guidance, proper counselling, plus हामीले सक्ने सपोर्टहरू सबै गरेर उनीहरूको डकुमेन्टेसनहरू चाहिँ स्ट्रङ बनाएर चाहिँ अप्लाई गरिदिने काम गर्छौँ। साथै हामी पहिला चाहिँ ट्युसनको लागि चाहिँ बहुतै फेमस थियौँ। चाहिँ हामीले चाहिँ +2, ब्याचलर तथा मास्टर्स डिग्रीका चाहिँ ट्युसन क्लासेसहरू पढाएर स्टुडेन्टहरूलाई चाहिँ पास गराउनेसम्मको काम हामीले गर्थ्यौँ। अहिले चाहिँ हामीसँग रिसेन्ट भएका प्रोग्राम्सहरू चाहिँ तपाईँको कम्प्युटर कोर्स, ट्युसन क्लासेस, ल्याङ्ग्वेजका English language, German language, Korean language, Japanese language, यी भाषाका कक्षाहरू पनि हामीले सञ्चालन गर्छौँ। साथसाथै अब्रोड स्टडीमा जान चाहने स्टुडेन्टहरूको लागि चाहिँ काउन्सिलिङदेखि लिएर गाइडेन्स, डकुमेन्टेसनको कामहरू सम्पूर्ण गरेर भिसा लगाएर पठाउने काम गर्छौँ। लगभग लगभग हामीले 32वटा देशहरूको चाहिँ अब्रोड स्टडीको काम गर्छौँ।
भनेपछि एउटै कन्सल्टेन्सीमा सबै कामहरू हुने भयो नि त, लाइक अब।
एकाडेमिक फिल्डका सम्पूर्ण सेवाहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ।
Thank you sir.
हस्।
Hello sir, के छ?
Hello hello, all good?
एकदमै सन्चै आरामै होइन?
एकदम आराम छु भन्नुहोस्।
ल इन्ट्रोडक्सन देखि जाऊँ न त।
नमस्कार, म चाहिँ कृष्ण कुमार श्रेष्ठ, यस न्युटन एजुकेसन कन्सल्टेन्सीमा रहेको कम्प्युटर विभागको विभागीय प्रमुखको रूपमा आबद्ध छु, सँगै कम्प्युटर टिचर पनि छु। यहाँ हामीले विगत 19औँ वर्षदेखि चाहिँ हाम्रो यहाँ कम्प्युटर चाहिँ सञ्चालन गरिरहेका छौँ। कम्प्युटर प्रोग्रामहरू यहाँ 15 भन्दा धेरै विभिन्न कम्प्युटर प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। साना बेसिकदेखि लिएर विभिन्न प्रोग्रामिङ सँगसँगै इथिकल ह्याकिङहरू पनि हामीले यहाँ कम्प्युटर प्रोग्रामिङ सञ्चालन गरिरहेका छौँ। यस्तै भन्न चाहन्छु, हाम्रो यस लोकेसन चाहिँ हाम्रो भनेको यो चाबेल स्तूप पछाडि रहेको छ। हजुरहरूले आएर भिजिट गर्न सक्नुहुन्छ र चाहिने साथ सपोर्टहरू लिन सक्नुहुन्छ। धन्यवाद।
हस्, thank you sir.
Thank you so much. Okay,
अनि यहाँ मेरो अलिक धेरै नै काम छ एकछिन, सो टाइम लाग्छ होला मेबी। सो अब यो हामी एकछिन कन्सल्टेन्सी भिजिट गर्नुपर्ने हुन्छ। यहाँ पिटी, आइएल्स, टोफेल ए कहाँ कहाँ जुनसुकै देशमा पनि जानलाई यहाँ सर्भिस रहेछ। सो हामी यहाँ एकछिन भिजिट गर्छौँ यता।
यता ल्याङ्ग्वेजको डिपार्टमेन्टहरूमा जाउँ हामी, होइन?
के
Okay, this is in Newton, जहाँबाट चाहिँ विभिन्न विद्यार्थीहरू चाहिँ विभिन्न देश पुगेका छन्। जस्तै हाम्रो यहाँ हुने कोर्सहरू चाहिँ यहाँ छ, कन्ट्रीहरू चाहिँ हामीले नर्मल्ली कोर्स गरेको कन्ट्रीहरू चाहिँ यहाँ छन् हामी, होइन? ओके, हामी यहाँ पिटी क्लासहरू गराउँछौँ यहाँ, होइन? पिटी क्लासहरू, ल्याङ्ग्वेजहरू, कोरियन ल्याङ्ग्वेजहरू गराउँछौँ हामीले यहाँ। ओ हेलो, हाम्रो कोरियन सर यहाँ हुँदैछ, आउनु सर बाहिर, लु एकैछिन आइदिनु। यो सर्ट भिडियो छ होइन, केही भनिदिनु नि त कोरियन ल्याङ्ग्वेजको बारेमा।
के कस्तो छ यहाँको सर्भिसहरू?
जापानिज ल्याङ्ग्वेज होइन, जापानिज ल्याङ्ग्वेज अहिले चाहिँ अब अक्टोबर इन्टेकको लागि चाहिँ अहिले फेरि स्टार्टिङ भएको छ। अप्रिल इन्टेकको लागि चाहिँ झन् झनै अब इन्टरभ्यूहरू सकिएको भएको कारण चाहिँ अब अक्टोबरको लागि चाहिँ स्टार्ट छ। अक्टोबरलाई ओपनिङ भइसकेको छ होइन इन्टेकको लागि।
हजुरको इन्ट्रोडक्सन दिनु न एकचोटि।
नमस्ते, मेरो नाम चाहिँ किरण थापा अनि म अहिले न्युटन एजुकेसन एन्ड कन्सल्टेन्सीको चाहिँ जापानिज ल्याङ्ग्वेजको टिचर हुँ। Thank you.
Thank you.
ल ठिक छ, हाम्रो आज युके सर आउनु भएको छैन होला, होइन? हाम्रो युके सर आउनु भएको छैन, छैन होला, हुनुहुँदो रहेछ।
छैन।
ठिक छ, लगभग अब दसैँ लागेर क्लास जति बन्द भइसकेका छ यहाँ, होइन? त्योले गर्दाखेरि लगभग अब यहाँ हाम्रो विभिन्न देशमा गइरहेका छन् स्टुडेन्टहरू, भिजिट गर्न सक्नुहुन्छ। ओके,
सो हामी एकछिन अझ यहाँ धेरै काम छ हाम्रो, वेटको दसैँमा घर जान पनि पाइएन। अब यहाँ कम्प्युटर सिक्दै है, अनि बाहिरको लागि प्रोसेस गर्नु पर्ला जस्तो छ यही इन्स्टिट्युटमा, यही कन्सल्टेन्सीमा। अझ चिया टाइम चलिरहेको छ। अझ केही दिन चाहिँ हाम्रो चिया पनि लिइसक्यौँ होइन सर। हामी उता पनि छ एउटा बिल्डिङ रे होइन, सरसँग हामी उता जाँदैछौँ।
सो आज हामी अब कम्प्युटर डिपार्ट भिजिट गर्न जाँदैछौँ है त गाइस। ल कम।
त्यो चाहिँ ठ्याक्कै यसको अपोजिट साइडमा छ। ठ्याक्क हाम्रो यो चाबेल स्तूपा भयो, त्यसको ट्याक्क अपोजिटमा छ क्या Newton education and consultancy. So तपाईँ आएर भिजिट गर्न सक्नुहुन्छ है। सर हामीसँग यहीँ हुनुहुन्छ अगाडि। अनि अर्को नेक्स्ट बिल्डिङ चाहिँ अगाडि छ अरे, कम्प्युटर डिपार्टमेन्ट। हामी त्यहाँ गएर एकछिन भिजिट गर्छौँ कस्तो रहेछ है। सो त्यसको ट्याक्क अपोजिट साइडमा हल्का उता रहेछ क्या, न्युटन ट्युसन लेखेको छ, तपाईँ त्यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ।
सो हामी माथि जाँदैछ।
हेलो नमस्कार, के छ? धेरै दिन भयो। सो उहाँ चाहिँ हाम्रो फ्रन्ट डेस्कमा हुनुहुन्छ होइन, रश्मिता मिस।
हेलो म्याम, आराम हुनुहुन्छ? ल
ओके ठिक छ। हामी अब सेकेन्ड बिल्डिङ, that चाहिँ हाम्रो ब्लक बी। जुन कुनै कम्प्युटर रिलेटेड अथवा ट्युसन रिलेटेड होइन, ल्याङ्ग्वेज रिलेटेड क्वेरिजहरू भएमा हाम्रो म्यामलाई भेट्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो रश्मिता म्याम हुनुहुन्छ। हेलो भनिदिनुहोस्।
Hello ma'am.
Okay so अब हामी कम्प्युटर क्लास भिजिट गर्न जाँदैछौँ होइन, let's come होइन। यहाँ हाम्रो
Hello hello ma'am. Hello.
हाम्रो बहिनीले यहाँ सिकाउँदैछन् होइन, सिक्ने र सिकाउने बहुत चर्च छ यहाँ। हेलो भन्दै नानु, हेलो भन्दै गुड। लगभग अहिले हाम्रो स्टुडेन्टहरूको चाहिँ बिदा भइसकेको छ दसैँको होइन, त्यो भएर चाहिँ
अलि कम नै हुन्छ,
अहिले कमै हुनुहुन्छ भन्दा पनि लगभग अब उहाँहरू पनि घर जाने पनि भइसक्यो। सो नेक्स्ट डे हामी दामी स्टुडेन्ट देख्नेछौँ यहाँ होइन। अरू त्यस्तै छ यहाँ लगभग हाम्रो ट्युसनहरू सबै हुन्छ होइन। सो कम्प्युटरमा चाहिँ विभिन्न प्रोग्रामहरू छन्, आउन सक्नुहुन्छ, यसो भिजिट गरेर हेर्न सक्नुहुन्छ है। सो let's आजको लागि यो टपिकलाई चाहिँ यहीँ क्लोज गर्न चाहन्छु म।
Thank you.
Thank you, bye bye.
So अब चाहिँ म यहाँबाट निस्केको, मलाई हल्का बानेश्वर पनि काम छ। सो बानेश्वर पनि एकछिन पुगेर आउनुपर्ने हुन्छ, त्यहाँ पनि हल्का काम छ भनौँ न है। त्यहाँको चाहिँ म भ्लग बनाउँदिनँ होला मेबी। सो त्यही हो, हल्का चाहिँ बानेश्वरमा काम छ मेरो। अनि बानेश्वरमा सकेर म अनि घर जानुपर्ने हुन्छ फेरि। अनि बेलुका त्यही कामै काम छ आजभोलि। सो म चाहिँ अब यहाँ चाबेल एकसरी बानेश्वर जानु लागेको, त्यहाँ पनि हल्का काम छ। अनि त्यही हो। अनि।